आजको यात्रा रुमबाट सुरु हुँदैछ। यता सुमन चाहिँ रेडी भइसक्यो स्याउसँगै। म चाहिँ जुत्ता लगाएको छैन, अब जुत्ता लगाउँछु। अनि यात्राको टुङ्गो चाहिँ ठ्याक्कै लागेको छैन, तर पनि स्की खेल्ने प्लान छ हाम्रो आज। मौसमले साथ दिएसम्म चाहिँ। के योङ्गिनको के जाङ भन्दै थियो सर, के अरे के जाङ थियो त्यो नाम? सुखीजाङ। सुखीजाङ। पानी पर्ला पर्ला जस्तो छ मौसम। अब हामी चाहिँ त्यतितिर लाग्छौँ र सुखीजाङ सम्म जाने आजको चाहिँ प्लान छ। त्यो भन्नुको मतलब चाहिँ हिउँमा खेलिने एउटा त्यो खेल हो। खुट्टामा त्यो खालको राखेर चाहिँ सरस खेल्ने। अब त्यसलाई चाहिँ भिडियोमै म देखाउँछु, हेरेर साथ दिनु होला र अन्तिमसम्म हेर्नु होला। अब हामी यहाँबाट ट्याक्सीमा चढ्छौँ। ट्याक्सीमा चढिसकेपछि यहाँबाट ठमेल जाने सोचिरहेका छौँ। ठमेलबाट चाहिँ कता हुन्छ त्यो चाहिँ तपाईँहरूलाई भिडियोमै म देखाउँछु। उहाँबाट जान्छ पारीबाट। हजुर, वेटिङ टाइम। बडो मुस्किलले चाहिँ ट्याक्सी पाइयो होइन।
दौडेर
उहाँले चाहिँ ट्याक्सी उता एउटा गर्नुभएको चाहिँ त्यो छुइसो गरेर अनि क्यान्सल गरियो।
बुक गरेको नि क्यान्सल गरेँ।
यहाँबाट चाहिँ धेरै अलिकति ल्याङ गरिदियो। होइन सुमन, बिजोग भयो। अब हाम्रो गाडी चाहिँ त्यहाँबाट 1:20 भएको छ, अहिले हामी 1:07 भयो, 1:07 भइसक्यो। पुग्न सम्भावना एकदम कम छ, र पनि हेरौँ बाजेले के गर्नुहुन्छ। हेर्नुहोस् गाई, यो चाहिँ यो सुरेकी
सुरेकी किचोको खायो भने त थियो
सुरेकी छ खास
यहीँबाट गयो भने चाहिँ खाएर चाहिँ भनेर ल्याउँछ नि त।
त्यहाँ छ त, यतापट्टिबाट।
त्यहाँबाट फुत्तै उता यहाँ बस्नै पर्ने थियो।
यो चाहिँ रुल्समा हेर्दैछ, गाह्रो बनायो गाइज, गाह्रो भयो।
यस्तो रातो यहाँ दामी हो।
ठ्याक्कै 20मा गाडी छुट्यो, 20 छ अहिले, 20 भइरहेछ ठ्याक्क उसको गाडीमा चाहिँ हाम्रो 20कै थियो होइन।
पुरै ल्याउनु चाहिँ ल्याएको बाँध्नुपर्छ।
ल्याउन चाहिँ ल्याएको उसले, तर चाहिँ अब हामी यहाँ गाडीबाट झर्नै पाइरहेको छैन, एकदम यस्तो जाम छ कि आज। यो हल्का पानी परेको हुनाले चाहिँ अलिक गाह्रो गाह्रो भयो। जे होस् गाह्रो छ गाइज, गाह्रो भयो, गाह्रो भयो, सकिएन गाडी चाहिँ भेटाउन। अब हेरौँ तल गएर सम्भावना रह्यो भने चाहिँ अरू कुनै माध्यम खोज्ने प्रयास गर्छौँ, होइन भने चाहिँ बाजेलाई धन्यवाद भनेर यहाँबाट फर्किनुपर्छ। यस्तै छ गाइज होइन, जे होस्।
ल्यापटप किनेर डाँडातिर घुम्न हामी नै गर्नु पर्ने, ल्यापटप लिएर त्यो माथि टावर
अँ त है, आज ल्यापटप लिएर बस्नुपर्ने दिन।
बस्नु पर्थ्यो। मैले म्याकबुक लिएर आउँ कि भन्ने सोच्थेँ। पैसा त अब त के
डाँडामा बस्यो, कीर्तिपुर डाँडा आइपुग्यो केटा भनेर।
बोल्न पनि होइन, के चाहिँ बोल्छन् हो, के खाएर बोल्छन् क्या यी नेताहरू यसरी?
किर्तिपुर हो, किर्तिपुर गाई छैन
म त अचम्म लाग्यो होइन, युवा भएका नेताहरू होइन, दिमागै उसिन्छ क्या यिनीहरूको क्या यार।
साँच्चै के खाएर बोल्छ नि?
क्षमतै लु, त्यो ल्यापटपै चलाउन पनि त के चलाउने भन्ने काम त पहिला सिर्जना गर्नु पर्ला नि त, होइन?
हो यार, हो यार।
ल्यापटप चलाएको 3 लाख कि 4 लाख चाहिँ महिनाको
3-4, 5-6 वर्ष रे। मेरो चाहिँ भनाइ के भनेदेखि पार्टी राजनीति साथी कसले केही नगरोस्।
ए ल बाजेले चाहिँ अलिकति ढिला गरिदिनु भयो हामीलाई। हामी चाहिँ अब जे जसो भए नि ए त लगाइदिउँ लगाइदिउँ लगाइदिउँ, हामी हिँडेर पुगिन्थ्यो।
अहिले के हामी हिँडेर पुगिन्थ्यो
अब गाडी छुट्यो, दौड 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 दौड, गाडी चाहिँ छुटिसक्यो। अब चाहिँ
हामी यसै यसै आनन्दले जाउँ होइन, गाडी
गाडी छुटेको होइन चाहिँ भयो भने चाहिँ हजुर यहाँबाट तल झरौँला नि त होइन। गाडी चाहिँ छुटेको होइन। अब हामी चाहिँ बस उसमा जाँदैछौँ। हेरौँ अरू कुनै माध्यम मिलेसम्म कुटुम दौडिरहेको छन् सुमन चाहिँ, म पनि प्रयास गरिरहेको छु। क्याप्सी खास हाम्रो मुरो पुगो बस इन्दुन्जी अङ्गुन्जी थाहा आल्ले आल्ले मान खेल्छन्।
हाङ्गुक माल हाल्छ म त्यही हो। 있는 것 같아요. 다른 곳에 있는지 없는지 얘기해서 물어보고.
아니, 진짜 메시지 아요?
2시 20분이요.
2시 20분이요? 2:25만 ल्याउँदैन। 2:25।
अन्त कुनै टर्मिनलमा गएर जाने त्यस्तो छ कि?
त्यो माथि खानु पानी खानु
2:25मा त गाह्रो छ। अब 2:25मा गएर के खेलेर के आउनु हो हामी?
2:25मा त हामी फर्किने गर्नुपर्छ।
आज चाहिँ यो चाहिँ अलिकति मजा भएन,
2:25कै थियो, 20मा थियो नि त गाडी कि 2:25मै छ ठ्याक्कै त्यसले भनेको।
छुट्याइदिएको सुमनले यार।
मैले अघि भन्थेँ नि त्यो भ्याइएन भने 2:25 थियो नि यहाँ उसमा देखाएको थिएँ, 2:20मा देखाएको थिएँ यहाँ अचेल।
2:25मा छ भने
छनौटको टपमा छ।
दुई
होइन, पहिला एसीको टपमा जाउँ। अब आउँदैछ होइन, डिसेम्बर 25 आउँदैछ।
यो सबै सुमनले त्यो भात खान लौ गएर
होइन, अझ मैले गर्दा नि तपाईँले अलिक ढिला गर्नु भएको छ।
लागि क्रिसमसको तयारी।
म रेडी भएर होइन,
सुमनले भात खान ढिला गरिदिनाले आज चाहिँ
भात खान ढिलो
केही छैन भात कसले मैले छैन भात
बस छुट्यो होइन। मासु र भात पाउँदाखेरि केही छैन भन्ने हो।
मासु मात्र आयो भने भात छैन।
अनि
भयो त।
भात पनि
सुक्खा मनपर्छ भने होइन, दाल पो भएन त। बस तातो कफी खाने झ्याप्प सुत्ने हो ल। अब चाहिँ होइन पहिला चाहिँ एक राउन्ड माथिसम्म जाउँ, के के आयो कपडाहरू नयाँ नयाँ होइन हेरौँ नि त।
हेरौँ त
सरी कपडाहरू राम्रो आयो भने। यहाँ चाहिँ काला बा सेता बा बस्नु भएको रहेछ। आहा गलबन्दा ओढेर सेता
नानीहरू तपाईँलाई चाहिन्छ नि हुन्छ यताको
यस यो लेडिज हो,
कलर।
कालो चस्मा लगाएर हो कि अँध्यारो अँध्यारो देख्छु यार, सबै कपडै अँध्यारो हुन् कि। हामी किन आएको? अब सुमनले रिङसिङ हेरिहाल्छन् कि एउटा। यो चाहिँ के हो यार?
मुन्द्रा हो कि त्यो हातमा लाउने होला।
हातको लागि हातको आउँछ
ए खै त यसको दाम चाहिँ कहाँ छ?
आउँछ
अलिक महँगो महँगो हुनु पऱ्यो नि दाम।
होला पछाडि होला, पछाडि 12,900।
ए हेर त सुमन, तिमीले लाउने जस्तो रहेछ।
मेरो छ यो त लाउनु
यो त 24 क्यारेट नभएर अलिक तल क्यारेट होला होइन?
सस्तो भएको छ। के राम्रो
है राम्रो राम्रो रहेछ, तर म चाहिँ यस्तो लाउँदैन कि फेरि अलिकति म त्यही भएर समस्या भयो कि लगाइदिउँ आज एउटा।
म लाउँछु।
त्यही समाचार अलि राम्रो राम्रो
सुमनले चाहिँ लाउँछ नि।
मेरो त छ, यही छ, यही छ। के लाउनु
17,900 अरे। यो रिङ चाहिँ कतिको? 3 सेट हो, 14,000को।
लाउनु।
बाफ, यो चाहिँ कुनै यसमा केही त्यस्तो ऊ पत्थर भए त लाउनु हुन्थ्यो, तर त्यस्तो खालको होइन होला यो।
ए हिउँमा लाउने चस्मा यहाँ रहेछ नि।
बास हिउँमा लाउने चस्मा खै खै कडा यार, कडा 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 आउँछ त अनि।
यो त्यहाँ पछि हिउँमा लाउने चस्मा यत्र आइपुगिहाल्छ।
सुमन कहाँ
आहा कस्तो राम्रो है, हेर त आँखा नि नखोल्ने भाइ।
पाउनु पर्यो तपाईँहरूले।
तपाईँहरूले त्यति खेलो गर्नुहोस् त।
अब साधन भयो मान्छे, साधन भयो मान्छेले पाइहाल्ने हो क्या।
अमेजिङ ल गाइस, एकदम अमेजिङ रहेछ ल बच्चा चाहिँ। यो मार्टको चाहिँ के प्रचार गर्नु खासै, हाम्रो चाहिँ हामी अर्कोतिर आएछौँ क्या, लेडिज उसमा आइएछ अनि बच्चा बच्चीकोमा। यो अलि हाम्रो ऊ चाहिँ होइन, यो यतातिर होइन कि यता यता जानुपर्छ, माथि छ नि त उसमा इलेक्ट्रिक उसमा जाउँ त ल। यो चाहिँ हामी किर्तिपुरको डाँडादेखि सर ल्यापटप चलाएर बस्ने सोच बनाएर चाहिँ आज युवाहरू हामी सरी यहाँ चाहिँ महिनाको 3 लाख कमाउनको लागि चाहिँ हामीले ल्यापटप किन्दैछौँ। अहिले पछि आएर लिएर जाने है, महिनाको 4 लाख कमाइन्छ अरे सिधै भनेपछि अब यहाँ कोरिया नबसौँ, किर्तिपुर फर्किने हो।
किर्तिपुर फर्किने।
यो सस्तै होला, कपडा पनि सस्तै जस्तो छ।
चस्माको पछाडि 3 लाख होला।
3 लाख पनि छैन होला,
3 लाख मान्छे 4 लाख।
ए 4 लाख रहेछ ल। 4 लाख भनेको नेपाली 40,000।
यो ज्याकेटलाई राखिदिनु पर्ने नि एक दुईवटा होइन स्टलहरू के सबै के के छ के के छ। अब यो हामीले नबुझ्ने खालको छ लाइब्रेरीहरू चाहिँ।
जे पनि आफ्नै
के के छ भनेर अब के गर्नु, धेरै किताबहरू छ। अब यो किताबभित्र के छ भन्ने कुरा चाहिँ हामीले बुझ्न गाह्रो छ। इकोनोमिक्स एन्ड के भन्यो यो चाहिँ अब सब हामी कोरियन ल्याङ्ग्वेजमा छ। टोटल ग्रेच एजेन्ट डेटा एगेन डोनाल्ड ट्रम्पको यहीँ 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 खिचे भइगयो नि फोटो, यहीँ खिचे भइगयो नि,
जाने हो त? सुवनको सुवर्ण स्टेसन त उतापट्टि हो।
यहीँ खिचे भइगयो नि फोटो।
त्यो चाहिँ खतरा छ। त्यो त बाहिरबाट हो कि बिल्डिङै हो? भित्र मात्र छ, भित्र बनाएको मान्छे।
बाहिरबाट फोटो खिच्नु चाहिँ के हो त?
फोटो खिच्नको लागि स्टेसन।
ल गाइस, यो चाहिँ लाइब्रेरी थियो, राम्रो छ होइन। गाइस वन्डरफुल प्लेस छ ल, यस्तो दामी ठाउँ छ कि यहाँनिर तपाईँको यो चाहिँ ब्यागलाई चाहिँ ट्याक्क गरेर अब तपाईँलाई म एउटा यस्तो चिज देखाउँछु यहाँनिरको। यो फुलहरू चाहिँ रातो फुलिरहेको छ होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। भने अब यहाँ चाहिँ एउटा यस्तो चिज छ जुन चाहिँ यो हामीले कल्पनाभन्दा पनि बाहिरको छ। ल यहाँ हेर्न सक्नुहुन्छ, यो पुराना तपाईँको भाँडाकुँडाहरूलाई एकमुष्ट यसरी बनाएर चाहिँ च्याट्ट राखेको छ है। यता देख्न सक्नुहुन्छ, यो चाहिँ अमेजिङ लाग्छ लाग्यो मलाई चाहिँ। यहाँ पुराना तामाका यी सब भाँडाहरूलाई जोडेर चाहिँ एउटा आकर्षक डिजाइन तयार गरेको छ चिटिक्क यसरी। यो चाहिँ सिनसिगे सपिङ महलको साइडमा छ। ओ गड, वाउ, कस्तो दामी गाइस, यसरी हेर्नु न है, कस्तो ब्युटिफुल छ ल। यता कस्तो दामी दामी बनाएको छ नि, टक्क सपिङ मलको अगाडि सबैलाई 2-4 मिनट चाहिँ बसेर इन्जोय गरौँ भन्ने टाइपको चाहिँ ठाउँहरू बनाएको छ चाहिँ होइन। त्यो विशेष छ कि देश। यतापट्टि देख्न सक्नुहुन्छ यो कडा यस यो दामी छ।
गाइज, यो चाहिँ छनानको बस टर्मिनल सेन्सिगे अगाडिको यो चाहिँ मनोहर दृश्य छ, जसलाई चाहिँ तपाईँहरूले हेरेर इन्जोय गर्न सक्नुहुन्छ। ब्युटिफुल। यो बेला चाहिँ राता पातहरू चाहिँ प्रकृतिसँग झुमिरहेका छन्। केही समय अगाडि पहेँला पातहरू थिए भने अहिले चाहिँ दुवै पक्ष चाहिँ आफ्नो आफ्नो नेचर, आफ्नो आफ्नो प्रकारका चाहिँ पातहरू चाहिँ यिनीहरू फुल्ने गर्छन्। पातहरूले चाहिँ आफ्नो रङहरू परिवर्तन गर्ने गर्छ। त्यसै अनुरूप चाहिँ यी बोटहरू कोही पहेँला छन् भने कोही राता छन्। विभिन्न किसिमका कलरले चाहिँ सजिएका छन् एक आपसमा। त्यसैले यो दृश्य चाहिँ तपाईँहरूमाझ म सेयर गरिरहेको छु। यो अमेजिङ प्लेस छ, राम्रो छ, एकदम दामी बनाएको छ घुम्नको लागि। घुम्न सपिङ महल हो खास गरेर यो चाहिँ। सपिङ महलको अगाडिपट्टि चाहिँ यस्तो खालको दृश्य छ। अनि यतापट्टि देख्न सक्नुहुन्छ, राम्रो छ, यस जस्तो छ, एकदम बबाल छ। गाइज, घुम्ने ठाउँहरू खास आजको हाम्रो गन्तव्य जुन थियो त्यहाँसम्म चाहिँ हामी पुग्न सकेनौँ। विविध कारणले गर्दाखेरि चाहिँ हाम्रो गाडी छुट्यो। तैपनि हामी चाहिँ यहाँनिर अर्को एउटा होइन, यो बिचमै बनेको प्लान अनुसार चाहिँ यो एउटा सुन्दर प्रकृतिसँग झुलिरहेका, फुलिरहेका, झरिरहेका पातहरू, हरिया, पहेँला, राता विविध पातहरू चाहिँ सँग चाहिँ हामीले पनि आफ्नो यो हँसिलो हँसिलो, कालो, चकिलो मकिलो होइन, त्यसलाई चाहिँ यहाँ चाहिँ देखाइरहेका छौँ। स्पेसली यहाँ चाहिँ 5 दिनको स्पेसलाई चाहिँ यो भिडियो मार्फत पोख्ने प्रयत्न गरेका छौँ र भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर गरी धेरैभन्दा धेरैसँग पुऱ्याउनु होला।
एक हप्ता 5 दिन हो।
र यस्तै यस्तै भिडियोको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरी मलाई पनि थोरै भए पनि उत्प्रेरणा जगाउनु होला भन्दै see you in the next video.
See you in the next video.
Okay, bye.